एउटा ठुलो फर्ममा हुनुहुन्छ यहाँ गलेङ नगरपालिका पशु शाखा प्रमुख, पशु क्षेत्रमा र बाख्राको क्षेत्रमा पनि विशेष विज्ञता हासिल गर्नुभएको छ। अनुभव धेरै छन् यहाँसँग सुशील अर्याल सर। खास गरी यहाँ झन्डै झन्डै 1 करोडको इस्टिमेट गरेर उहाँले चाहिँ यो बाख्रा पालनको काम सुरु गर्नुभएको छ। यो यस्तो खालको यो प्रोजेक्ट यहाँनिर यो आसपासमा कतिको देख्नुहुन्छ यहाँले अहिलेसम्म?
सर्वप्रथम त यो गलेङ नगरपालिकाको एउटा नमुना योग्य एउटा मोडल एउटा फर्मको रूपमा यो विकास हुँदैछ र यसमा ठुलो लगानीका हिसाबले पनि उहाँहरू जुन लगानी गर्न एकदमै बढी आकर्षित हुनुभएको छ, यसका लागि म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। गलेङ नगरपालिकाको तर्फबाट उहाँहरूले गर्ने सपोर्टमा कुनै कसर बाँकी रहने छैन, त्यो एउटा कुरा भयो भने दोस्रो कुरा चाहिँ अब हामीले गर्ने के हो त भन्दा टेक्निकल सपोर्टको कुराहरूमा हामी विशेष गरेर यसलाई चाहिँ कसरी लान सकिन्छ भन्ने हिसाबमा जाने हो। र यो फर्मको हिसाबले अब यो मासुका लागि हामी मात्रै यो उत्पादन गर्दाखेरि यसले चाहिँ भोलि कस्ट निकाल्न अलिक गाह्रो होला, किनभने यहाँ ठुलो लगानी भइसकेको छ। यसलाई चाहिँ हामी प्रजनन केन्द्रको रूपमा हामीले बिउ उत्पादन गर्ने हिसाबले यसलाई चाहिँ लाने गरी यसको जुन तयार गरिएको छ यो कुरालाई हेरेर यसमा केही भएका कमी कमजोरीहरूलाई सुधार गर्ने र यो चाहिँ बिउ उत्पादनका दृष्टिकोणले गलेङ नगरपालिका को एउटा नमुना योग्य फर्मको रूपमा यसलाई विकास गर्नलाई हामीले पहल कदमी गर्नुपर्छ र हाम्रो योजना पनि त्यही छ। र अब यो यसमा चाहिँ अब के गर्ने भन्ने कुरामा चाहिँ मुख्यतया अहिले चलेको चलन चाहिँ अलिकति बढी बजार भाउ पनि भएको, बजारमा सजिलोसँग बिक्ने, बजारले आवश्यकता पनि महसुस गरेको चाहिँ बोयरको स्रोत केन्द्र हो। यहाँ चाहिँ अब त्यही खालका बिउहरू, बोका बाख्राहरू र त्यसपछि खरी जातका बाख्राहरू र यसमा अलिकति बारबेरी जातको पनि राखेर यो विभिन्न जातहरू राखेर यहाँ चाहिँ यस्तो दिने यहाँ किसानहरूलाई चाहिने स्रोत केन्द्रको रूपमा यसलाई चाहिँ विकास गर्ने गरी हामीले यसलाई लाने विचारमा चाहिँ हाम्रो चाहिँ योजना छ र उहाँहरूको पनि उहाँहरूको योजनालाई हामीले हाम्रो टेक्निकल रूपबाट हामीले त्यसरी सपोर्ट गर्ने कार्यक्रम छ।
यो सानो रकम होइन यस क्षेत्रको लागि 1 करोड रुपियाँ जसरी लगानी गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले झन्डै झन्डै 60 लाख रुपियाँ त लगानी भइसक्यो भनिराख्नु भएको छ। यो यतिको ठाउँमा उहाँहरूले यो गरेको लगानी चाहिँ स्वाभाविक छ वा के देखिराख्नु भएको छ यहाँले चाहिँ?
अब यो अलिकति उहाँहरू र हामी बिचमा के मिलेन भने उहाँहरूले आफ्नै हिसाबले अलिकति यो युट्युबहरू हेरेर अनि सुरु गर्नुभएको रहेछ। अनि हामी पछि थाहा पाएर हामी आयौँ। आएपछि उहाँहरू र हामी बिचमा धेरै छलफल भयो, तर छलफल हुँदाहुँदै पनि यहाँ केही कुरा टेक्निकल कुराहरू बिग्रेका छन्। टेक्निकल कुराहरू जुन कुरा हामी सुधार्न सक्छौँ, केही कुरा सुधार्न सक्दैनौँ। जस्तो यसको हाइटदेखि लिएर तल चाहिँ फाइबर राख्नु भएको छ, यसको जुतो खसेको भाग चाहिँ तल फाइबरबाट तल जम्मा हुन्छ होइन। यसलाई यत्रो अर्को बनाउनु पर्थेन, यसलाई तल हामी होचो पनि बनाउन सक्थ्यौँ। यो केही कुराहरू टेक्निकल कुरा बाहेक अरू कुरा ठिक छ र लोकेसनको हिसाबले, ठाउँको हिसाबले, भूगोलका हिसाबले, उहाँहरूको उत्साहका हिसाबले यो चाहिँ राम्रो ठाउँमा छ र लगानी अलिकति अन्य अन्य क्षेत्रको तुलनामा योभन्दा सस्तो बनाउन सकिन्थ्यो भन्ने सम्भावना मात्रै हो। अब गरिसकेको लगानीलाई केही गर्न मिल्दैन, तर पनि उहाँहरूले जुन इच्छा राख्नु भएको छ त्यसमा चाहिँ हामीले, मैले अघि भनिहालेँ, अहिले अब हामी मासु उत्पादनतिर मात्रै गयौँ भने यो चाहिँ यसले चाहिँ लाभ लागतको हिसाबमा यो त्यति राम्रो प्रोजेक्ट, भाइबल प्रोजेक्ट बन्दैन। र अब हामीले गर्ने के हो त भन्दा यहाँ चाहिँ बिउका लागि स्रोत केन्द्र रूपमा डेभलप गऱ्यौँ भने उहाँहरूले गरेको लगानी चाहिँ फिर्ता आउने अवस्था रहन्छ। त्यस कारणले हामीले चाहिँ त्यो अनुरूप यसलाई चाहिँ लानुपर्छ।
उहाँहरूले अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो फर्मको लागि?
अब मुख्य कुरा चाहिँ के हो भने अब बाख्रालाई चाहिने काठ हो होइन। अब यहाँ केही केही कुरा, यहाँ धेरै कुरा फलामका प्रयोग भएको छ होइन, र केही केही कुरा तलको खर्चिलो पना मैले भनिहालेँ। अब हामी त्यो खर्चलाई कम गर्ने भन्न थाल्यो भने झन् धेरै खर्च हुन्छ, त्यस कारणले त्यसलाई छोड्ने होइन। र अहिले हामीले उहाँहरूलाई यो आधा मात्रै बनाउनुहोस्, यसमा बाख्रा भरिएपछि अनि बिस्तारै बढाउँला भनेका छौँ। र यो जुन डुँडहरू छ यो चाहिँ तल भएको छ, यो फिडरहरू माथि राख्ने, पानीको चाहिँ अटोमेटिक व्यवस्था गराउने र यो खोर चाहिँ न्यानो न्यानो खालको बनाउनका लागि पर्दाहरू अनिवार्य गर्ने, यी कुराहरूलाई चाहिँ हामीले अहिले गर्ने। र मुख्य कुरा उहाँहरूले गर्नुपर्ने घाँस खेती। जबसम्म हामी घाँसमा चाहिँ उहाँहरूलाई विकास गर्न सक्दैनौँ, यहाँ बाख्रा त भरिएला एकचोटि, तर बाख्राले राम्रोसँग घाँस खान पाएन बाख्रालाई राम्रोसँग आहार व्यवस्थापन गर्न सकेनौँ भने हामी फेरि के हुन्छ त खर्चिलो दाना किन्नुपर्ने हुन्छ। त्यस कारणले उहाँहरू अहिले फेरि यो घाँसको लागि तालिम सालिममा जानु पनि भएको छ, घाँसको कुरा बुझ्नु भएको छ, यता बारीहरूमा खरबारीहरूमा घाँस पनि लगाउँदै जानु भएको छ। अब यसले पनि घाँसहरू पनि बढ्दै जान्छन्, यता बाख्रा पनि बढ्दै जान्छ र यो अबको 6 महिनापछि मात्रै उहाँहरू पूर्ण रूपमा पूर्ण क्षमतामा चल्नुहुन्छ। त्यसपछि चाहिँ उहाँहरूको किन भन्दा घाँस नलगाइकन बाख्रा धेरै हाल्ने कुरो भएन। अहिले उहाँहरू यो बाख्राहरू तयार गर्दै हुनुहुन्छ, राम्रो खालको बाख्राहरू विकास हुँदैछन्। अब यसपछि घाँस पनि विकास हुन्छ र सँगसँगै बाख्रा पनि थपिँदै जान्छ।
समग्रमा उहाँहरूको उत्साह र यो लगानी सबै हेर्दाखेरि उहाँहरू सफल हुनुहुन्छ भन्ने कुरामा यहाँ कतिको?
सफल नहुने भन्ने कुरै छैन। उहाँहरू जब यत्रो तपाईँ चाहिँ नि योजना बनाएर एउटा लगभग लगभग 1 करोड रुपियाँ होइन लगानी गर्दै हुनुहुन्छ भने यो प्रोजेक्ट बिग्रियो भने त उहाँहरूको जीवनसँग जोडिन्छ यो। त्यस कारणले उहाँहरू यत्रो उत्साहित हुनुहुन्छ, उहाँहरू यत्रो काम गर्छौँ भन्नुभएको छ, यस्तो भूगोलले साथ दिएको छ। त्यसमाथि गलैँची नगरपालिकाले पशु सेवा शाखाले अन्य क्षेत्र अन्य ठाउँको भन्दा बढी चाहिँ कृषि क्षेत्रमा लगानी गरेको हुनाले यो चाहिँ स्वाभाविक रूपमा हाम्रो पनि रहन्छ। विभिन्न खालका सङ्घ संस्थाहरूसित समन्वय गरेर पनि यसलाई चाहिँ सफलताको बाटोतर्फ डोर्याउने काममा हाम्रो भूमिका रहन्छ नै र उहाँहरू सफल पनि हुनुहुन्छ।
हस्, धन्यवाद।